Welcome to my another vlog है गाइस। फेरि आजको दिन पनि यहाँ चाहिँ स्टार्ट भइसकेको छ मर्निङमा। अनि मर्निङमा मैले भ्लग गर्नु पाइनँ। सो गाइस, पानी फिल्टर गर्ने त्यो उयसको चाहिँ त्यो राख्ने भन्छ नि, राख्ने उयो चाहिँ चेन्ज गर्नुपर्ने छ। त्यो चाहिँ मकिसकेको छ, प्लाईको रहेछ। अनि अहिले चाहिँ हामीले यो युज गर्नु लागेको छौँ है। यो काठलाई चाहिँ काटेर यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ लास्ट टाइम मकिसकेको छ, देख्न सक्नुहुन्छ है, यस्तो भएको छ। अनि मकेर फुपूले पनि चेन्ज गर्नु भन्नु हुँदै थियो र सो चेन्ज गर्नु लागेको छौँ गाइस। अनि हिजोको प्लान चाहिँ अलिक क्यान्सल भयो क्या। अनि आमाको मुख हेर्ने दिनमा चाहिँ अब मेरो आमा चाहिँ हुनुहुन्न। अनि आमा नभएको रिजनले चाहिँ अब बोजू नै भनौँ न, बाबाको बोजू नै हेर्छु भनेर चाहिँ म मेरो मूल घर चाहिँ जान्छु भनेको थिएँ। अनि मूल घर हिजो जानु पाएन। सो गाइस, भोलि रहेछ है, भोलि मर्निङमा चाहिँ हामी जान्छौँ होइन। अनि हिजो जान्छु भनेको थिएँ, त्यसको लागि चाहिँ I'm sorry होइन, हिजो जानु पाएन। अनि आज चाहिँ एक्सचेन्ज गर्छौँ होइन। अनि कहाँ के हुन्छ दिउँसो let's see है त गाइस। सो गाइस होइन, अब त्यो फिल्टरको लागि त्यो बल्ल पनि एक्सचेन्ज गर्नुपर्ने भयो। अनि एक्सचेन्ज गर्नु चाहिँ त्यही अस्ति म गएकै खोलामा जानुपर्छ, त्यहाँदेखि चाहिँ बल्ल ल्याएर चाहिँ आउनुपर्छ है गाइस। चाहिँ हाम्रो भाइ आउँदैछ। अनि बेल्चा चाहिँ हाम्रोमा भएको चाहिँ भाँचेको छ है। अनि बेल्चा लिएर जानुपर्ने हुन्छ यहाँ पल्लो घरमा। को हुन्छ होला आन्टी? मलाई तपाईँहरूको बेल्चा एकछिन दिनु नि त्यो बलुवा ल्याउनुलाई। अनि यहाँनिर चाहिँ बेल्चा लिएर जाँदैछौँ। सो हामी चाहिँ अब त्यहाँ पर जानुपर्ने हुन्छ है गाइस। यसै। सो फाइनली गाइस, हामी खोलामा पनि आइपुगिसक्यौँ होइन। अब यहाँनिर चाहिँ हामीले बलुवा लोड गर्नुपर्ने हुन्छ है। अनि बलुवा लोड गरेर चाहिँ हामी फेरि जानुपर्ने हुन्छ। खोला चाहिँ यही हो गाइस, देख्न सक्नुहुन्छ है। अनि यो फिल्टरको लागि हो होइन। अनि फिल्टरको लागि चाहिँ अब अलिकति सफा ठाउँमा चाहियो नि त होइन। अनि यसो हेर्दैछौँ होइन, जहाँनिर सफा बलुवा हुन्छ, जहाँनिर सफा हुन्छ त्यहाँनिर उठाउनु पऱ्यो नि त होइन गाइस। अलिक सफा चाहिँ जस्तो लाग्यो, सेतो सेतो। अब यिनीहरू गोबरहरू त रहेछ, पन्च्याउनु पर्छ होइन। सो गाइस, बलुवा क्वालिटी चाहिँ यस्तरी हुन्छ होइन। एउटा सेतो टाइपको हुन्छ, एउटा यो रातो टाइपको। यसमा चाहिँ अलरेडी खियाहरू बसिरहेको हुन्छ क्या यो त्यो यसको। अनि यो चाहिँ राम्रो हुन्छ क्या फिल्टरको लागि बलुवा। अनि यो खालको चाहिँ हामीले लानुपर्छ होइन। त्यो खालको लागि चाहिँ हामीले अझै तल खन्नुपर्छ। सो फाइनली गाइस होइन, हामीले बलुवा सलुवाहरू पनि एकदम क्लिन गरेर निकालिसक्यौँ होइन। अनि बलुवा चाहिँ हामीलाई त्यो फिल्टरको लागि भने चाहिँ यो खालको सफ्ट खालको चाहिएको थियो। अनि अर्को दुईवटा क्वालिटी, तिन चारवटा क्वालिटी पनि थियो कि। अब यो टाइपको भयो भने चाहिँ अलरेडी यहाँनिर उयोहरू खियाहरू लागिसकेको छ। अनि यो चाहिँ रातो रातो भइसकेको छ। अनि त्यही भएर चाहिँ हामीले अलिक तलैसम्म खनेको थियौँ। तलसम्म खन्दा मात्र यो खालको पाइन्छ है। अनि यो खालको लिएर गएको थियौँ। यहाँ त पानी छैन। अनि सो तल तल चाहिँ अलिअलि पानी रहेछ। अनि त्यही त हो नि गाइस, अब हामी जानुपर्ने हुन्छ है। फाइनली गाइस, घर पनि आइपुगिसक्यो। अनि बलुवाहरू चाहिँ देखिसक्नुहुन्छ, हामीले ल्याएको बलुवा चाहिँ यो हो। अनि हाम्रो फिल्टरमा भएको बलुवा त्यो हो। फाइनली गाइस, दिउँसोको अहिले 2:30-3 बजिसक्यो, खानासाना पनि खाइसकिसक्यौँ होइन। अनि यहाँनिर ए देख्नुहुन्छ, यो फ्यानहरू चाहिँ चेन्ज गऱ्यौँ होइन। अनि यता चाहिँ नयाँ फ्यान ल्याउनु भएको थियो। अनि त्यही भएर चाहिँ बनाउँदा बनाउँदै होइन जोडिसकेछ। अनि यहाँनिर नै हाल्छ हाम्रो फ्यान चाहिँ।
त्यो भएर चाहिँ हो गाइस।
बल्ल ठिक भयो। नदेखा न मलाई छ्या।
आजको वेदर चाहिँ एकदम डिफ्रेन्ट छ है सधैँभन्दा चाहिँ। सधैँ चाहिँ लास्टै घाम हुन्थ्यो, अनि आज चाहिँ देख्न सक्नुहुन्छ वेदर पनि एकदम दामी।
हलपडाला नि।
अनि यहाँ देख्नु चाहिँ पहाड पनि एकदम क्लियर देखिएको छ। सो पानी चाहिँ दह्रै पर्ला जस्तो छ है गाइस आज चाहिँ। यस्तै छ कुखुराहरू। फाइनली गाइस होइन, अहिले चाहिँ साँझ पनि परिसक्यो होइन। अनि साँझ पनि परिसक्यो, साँझ परिसकेर चाहिँ अनि अघि दिउँसो तपाईँहरूले देखिसक्नु भएको थियो होला होइन, यताको नेपालको अब यहाँको चाहिँ वेदर अलिकति खराब खराब भइरहेको थियो मौसम। सो अहिले पनि त्यस्तै भइरहेछ, हावाहरू आइरहेछ होइन। अनि त्यही भएर चाहिँ कहीँ केही गर्नु पाइएन। सो गाइज आजको भिडियो चाहिँ यस्तै छ है। अनि हेरेर साथ दिनु होला, माया गरिदिनु होला है। अनि त्यही त भने अब नयाँ युजरहरूलाई माया गर्ने कमै हुन्छ र पनि यसो हजुरहरूले हेरिदिनु भएको छ भने चाहिँ माया देखाइदिनु होला है त। Thank you guys.